चीन र भारतले नेपाललाई कसरी धनी देश बनाउन सक्छन्, एक विस्तृत व्याख्या। नमस्कार। यो लेखमा हामी चीन र भारतले नेपाललाई धनी देश बनाउन सक्ने तरिकाबारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। नेपाल, जुन भूमिबन्दी देश हो र हिमालय क्षेत्रमा अवस्थित छ, चीन र भारतबीचको रणनैतिक स्थानले यसलाई आर्थिक अवसरहरूको केन्द्र बनाउन सक्छ। यो काल्पनिक तर व्यावहारिक विश्लेषण हो, जसले लगानी, पूर्वाधार, व्यापार, जलविद्युत, पर्यटन, शिक्षा, कृषि, प्रविधि र अन्य क्षेत्रहरूलाई समेट्छ। यो व्याख्या इतिहास, वर्तमान सहयोग, सम्भावित योजना, प्रभाव, चुनौतीहरू र भविष्यका सम्भावनाहरूलाई समावेश गर्छ। डाटा र तथ्यहरू 2025 अगस्त 27 सम्मका नवीनतम स्रोतहरूमा आधारित छन्, जसले नेपालको आर्थिक विकासमा चीन र भारतको भूमिकालाई उजागर गर्छ। यो सहयोगले नेपालको जीडीपी 2025मा करिब 43 बिलियन युएसडीलाई दोब्बर वा बढी बनाउन सक्छ, तर भूराजनीतिक सन्तुलन आवश्यक छ। 1. परिचय। नेपालको आर्थिक सम्भावना र चीन भारतको भूमिका। नेपालको आर्थिक विकासका लागि चीन र भारत प्रमुख साझेदार हुन्, किनकि नेपालको 90% व्यापार भारतसँग र बढ्दो लगानी चीनबाट छ। दुवै देशले नेपाललाई पूर्वाधार, ऊर्जा र व्यापारमा सहयोग गर्दै आएका छन्, जसले नेपाललाई ल्यान्ड लिङ्क्ड देश बनाउन सक्छ। यदि दुवैले संयुक्त रूपमा लगानी गरे भने नेपालको गरिबी दर 2025मा 20% घट्न सक्छ र जीडीपी वृद्धि दर 7देखि 10% पुग्न सक्छ। यो सहयोग बीआरआई, चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ र भारतको नेबरहुड फर्स्ट नीतिसँग जोडिएको छ। 2. ऐतिहासिक सन्दर्भ। चीन भारत नेपाल सम्बन्ध। नेपालको इतिहासमा चीन र भारत दुवै छिमेकी हुन्। 1950को नेपाल भारत सन्धिले व्यापार र सुरक्षा सहयोग स्थापित गर्यो, जबकि 1960को नेपाल चीन सन्धिले सीमा सम्झौता। 2015देखि चीनको बीआरआईले नेपालमा लगानी बढायो, करिब 3 बिलियन युएसडी, जस्तै पोखरा एयरपोर्ट। भारतले पनि जलविद्युत र सडकमा लगानी गरेको छ, करिब 2 बिलियन युएसडी। 2025मा ओलीको चीन र भारत भ्रमणले सहयोग बढाउने अपेक्षा छ। इतिहासमा 1962को भारत चीन युद्धले नेपाललाई सन्तुलन कायम गर्न बाध्य बनाएको थियो। 3. आर्थिक सहयोग, लगानी र व्यापार। चीन र भारतले नेपालमा लगानी बढाएर धनी बनाउन सक्छन्। लगानी: चीनले बीआरआई मार्फत सडक, रेल र एयरपोर्टमा लगानी गरेको छ, 2025सम्म 5 बिलियन युएसडी। भारतले एमसीसी जस्ता अनुदान मार्फत ऊर्जा र सडकमा 1 बिलियन युएसडी लगानी गरेको छ। दुवैले संयुक्त रूपमा एफडिआई बढाएर नेपालको उद्योग जस्तै IT, विनिर्माण विकास गर्न सक्छन्। व्यापार: नेपालको 60% आयात भारतबाट छ, जसलाई दुवैले तराई र हिमालय मार्गबाट बढाउन सक्छन्। चीनसँगको व्यापार 2025मा 2 बिलियन युएसडी पुग्न सक्छ, जसमा कृषि र पर्यटन समावेश छ। संयुक्त व्यापार सम्झौताले नेपालको निर्यात जस्तै जडीबुटी, हस्तकला बढाउन सक्छ। तालिका: चीन भारत लगानीको तुलना, 2025 अनुमान। क्षेत्र: चीनको लगानी युएसडी, भारतको लगानी युएसडी, नेपालको लाभ: पूर्वाधार 3 बिलियन युएसडी, 1 बिलियन युएसडी, कनेक्टिभिटी बढ्ने, जलविद्युत 2 बिलियन युएसडी, 1.5 बिलियन युएसडी, ऊर्जा निर्यात, व्यापार 2 बिलियन युएसडी, 10 बिलियन युएसडी, जीडीपी वृद्धि। 4. पूर्वाधार विकास, सडक, रेल, एयरपोर्ट। चीनको भूमिका: बीआरआई मार्फत केरुङ काठमाडौँ रेल 2025मा योजना र पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट पुरा। यसले नेपाललाई तिब्बतसँग जोडेर पर्यटन र व्यापार बढाउँछ। भारतको भूमिका: पूर्व पश्चिम राजमार्ग, तराई सडक र एमसीसी अनुदान मार्फत सडक 2025मा 1000 किमी। दुवैले संयुक्त रूपमा त्रिदेशीय सडक भारत, नेपाल, चीन बनाएर नेपाललाई ट्रान्जिट हब बनाउन सक्छन्। 5. जलविद्युत र ऊर्जा, नेपालको मुख्य सम्भावना। नेपालको जलविद्युत क्षमता 40,000 मेगावाट छ, जसबाट निर्यात गरेर धनी बन्न सक्छ। भारतसँग अरुण 3 र अपर कर्णाली परियोजना 2025मा 1000 मेगावाट निर्यात। भारतले बिजुली किनेर नेपालको राजस्व बढाउँछ। चीनसँग तामाकोशी र बुढी गण्डकी परियोजना। दुवैले संयुक्त रूपमा 20,000 मेगावाट परियोजना बनाएर नेपाललाई ऊर्जा निर्यातक बनाउन सक्छन्। 6. पर्यटन, नेपालको स्विजरल्यान्ड। नेपालको पर्यटन जीडीपीको 7% योगदान दिन्छ। चीनबाट चिनिया पर्यटक बढाउन बीआरआई पर्यटन योजना, 2025मा 5 लाख चिनिया पर्यटक अपेक्षा। भारतबाट भारतीय पर्यटक 2025मा 10 लाख बढाउन धार्मिक पर्यटन पशुपतिनाथ, लुम्बिनी। दुवैले संयुक्त रूपमा इको टुरिज्म र एडभेन्चर पर्यटन विकास गरेर राजस्व बढाउन सक्छन्। 7. शिक्षा र मानव समुदाय विकास।
चीनबाट छात्रवृत्ति र प्रविधि शिक्षा, 2025मा 1000 नेपाली विद्यार्थी चीनमा। भारतबाट आईआईटी, एनआईटी जस्ता संस्थामा प्रशिक्षण, 2025मा 5000 नेपाली विद्यार्थी भारतमा। दुवैले संयुक्त रूपमा नेपालमा विश्वविद्यालय र कौशल विकास केन्द्र बनाएर बेरोजगारी घटाउन सक्छन्। 8. अन्य क्षेत्र: कृषि, प्रविधि, स्वास्थ्य। कृषि: चीनले वैज्ञानिक प्रविधि, भारतले बीज र बजार। यसले नेपालको कृषि निर्यात बढाउँछ। प्रविधि: चीनको हुवावे 5G र भारतको डिजिटल इन्डिया जस्ता योजना नेपालमा। स्वास्थ्य: दुवैले अस्पताल र महामारी सहयोग, कोभिडपछि बढेको सहयोग। 9. चुनौती: भूराजनीति, ऋण, सीमा विवाद। भूराजनीति: नेपालले चीन र भारतबीच सन्तुलन कायम गर्नुपर्छ। 2025मा ओलीको भ्रमणले यो चुनौती देखाउँछ। ऋण जाल: चीनको बीआरआई ऋण, नेपालको 10% ऋण र भारतको अनुदान सन्तुलन। सीमा विवाद, कालापानी जस्ता मुद्दाले सहयोग प्रभावित। 10. भविष्यका सम्भावनाहरू। यदि चीन र भारतले त्रिपक्षीय सहयोग जस्तै ट्रान्स हिमालयन प्रोजेक्ट गरे भने नेपाल 2030सम्म मध्यम आय देश बन्न सक्छ। विश्व ब्याङ्कले यसबाट नेपालको जीडीपी 5% बढ्ने अनुमान गरेको छ। निष्कर्ष: चीन भारत सहयोगको महत्व। चीन र भारतले नेपाललाई लगानी, पूर्वाधार र व्यापार मार्फत धनी बनाउन सक्छन्, तर नेपालको कूटनीतिक सन्तुलन आवश्यक छ। यो सहयोगले नेपाललाई एसियाको स्विजरल्यान्ड बनाउन सक्छ, तर ऋण र विवाद सम्बोधन गर्नुपर्छ। थप जानकारीका लागि स्रोतहरू हेर्नुहोस्। धन्यवाद।